नमस्कार, नेपाली लोककथा युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मैले हजुरहरूको माझमा एउटा नयाँ कथा लिएर आएकी छु। मलाई आशा छ यो कथा अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। अब लागौँ है त आजको कथातर्फ। आजको कथाको शीर्षक रहेको छ जलकन्या र नागमणि। एका देशको कुरा हो। एकजना राजाको एउटा निकै नै राम्रो राजकुमार थियो। त्यो राजकुमार र त्यसै देशका मन्त्रीको छोरा दुईजना मिल्ने साथीहरू थिए। उनीहरू सानैदेखि सँगसँगै खाने, बस्ने, सुत्ने र शिक्षा पनि सँगै प्राप्त गरेका थिए। एक दिन राजकुमारले आफ्नो साथीलाई भने, साथी, अब सधैँ हाम्रो राज्यमा मात्रै बसेर भएन। हामी अब अरू राज्यहरूमा गएर देश विदेशका कुराहरू सिक्नु पर्दछ। त्यही भएर अब हामी परदेश जाउँ। राजकुमारको कुरामा मन्त्रीको छोराले पनि सहमत जनाए। उनीहरूसँग धन सम्पत्तिको कुनै कमी थिएन, न त साहसको नै कमी थियो। त्यसपछि उनीहरू एक दिन राम्रो दिन पारेर तिनीहरू घरबाट निस्के। उनीहरू दुवैजना आफ्नो घोडा चढेर टाढा टाढा जान थाले। यसरी जाँदा जाँदा साँझ झपक्क पर्न थाल्यो। त्यति नै बेला तिनीहरू एउटा पोखरीको छेउमा पुगे। त्यसपछि दुवैजनाले चारैतिर नजर डुलाए, तर मान्छे र घरको कुनै नाम निशान थिएन। त्यसैले उनीहरूले त्यो रात त्यहीँ काट्ने विचार गरे। त्यत्तिकैमा मन्त्रीको छोराले भने, राजकुमार, आज हामी यहीँ बास बस्ने विचार त गर्यौँ, तर तल बास बस्नुभन्दा माथि रुखमा चढेर बास बस्नु राम्रो होला। मन्त्रीको छोरालाई पनि राजकुमारको कुरा चित्त बुझ्यो। त्यसपछि तिनीहरू आआफ्नो घोडा रुखमा बाँधेर उनीहरू रुखमा चढे। यसरी साँझ झपक्क पर्न थालेपछि विभिन्न थरीका जङ्गली जनावरहरूको आवाज चारैतिर गुन्जिन थाल्यो। जब मध्यरात भयो, त्यतिकैमा पोखरीको बीच भागबाट पानी उम्लेको जस्तो आवाज आयो। यो दृश्य दुवैजनाले बडो आश्चर्य मानेर हेरिरहेका थिए। त्यति नै बेला एउटा विशाल नाग पानीबाट बाहिर निस्कियो। यो देखेर दुवैजनाको मुटु जोडसँग धड्किन थाल्यो। त्यसपछि त्यो नाग फनफनाउँदै पानीबाट बाहिर निस्कियो। त्यस नागको टाउकोमा एउटा गजबको मणि थियो। त्यो नागको मणिबाट पुरै तलाउ प्रकाशले झकिझकाउ भएको थियो। त्यतिकैमा नागले आफ्नो टाउकोमा रहेको मणिलाई भुइँमा राखेर खानाको खोजीमा हिँड्न थाल्यो। यसरी खानाको खोजी गर्दा गर्दा ऊ त्यही रुखको तल आइपुग्यो, जहाँ राजकुमार र मन्त्रीको छोरो बसेका थिए। त्यस रुखको तलपट्टि उनीहरू आफ्नो घोडा बाँधेका थिए। त्यसपछि त्यो नागले त्यो दुईवटै घोडाहरूलाई एकै गाँस बनाएर खायो। त्यो दृश्य देखेर उनीहरू दुवैजनाले सोच्न थाले, अब आजको दिन हाम्रो लागि अन्तिम रहेछ। यस्तै कुराहरू मनमा खेलाएर बसिरहेका थिए। त्यतिकैमा त्यो नाग रुखमा नचढेर अर्को बाटो लाग्न थाल्यो, तर त्यो मणि भने अझै त्यही थियो। त्यसपछि ती दुवैजनाको डर अलि कम्ती भयो अनि दुवैजना मिलेर त्यो मणिलाई अति उत्सुकता साथ हेर्न लागे। उनीहरू यस्तो राम्रो मणि पहिला कहिले देखेको थिएनन्, कथामा मात्र सुनेका थिए। यसरी सर्प केही पर पुगिसकेपछि मन्त्रीपुत्रको मनमा त्यस मणि प्राप्त गर्ने इच्छा जाग्यो। मन्त्रीपुत्रलाई यो कुराको ज्ञान थियो कि त्यस मणिको प्रकाशलाई छोप्नको लागि घोडा या गाईको गोबर प्रयोग गर्न सकिन्छ। त्यसपछि उसले रुखको मुनि घोडाको बिस्त देख्यो। त्यही बिस्त प्रयोग गरेर मणिलाई छोपिदियो।
यति गरिसकेपछि ऊ फेरि रुखमा चढ्यो र कुर्न थाल्यो। केही समयमा त्यो नाग फेरि फनफनाउँदै आयो। आफ्नो मणि कतै नदेखेर ऊ साह्रै रिसायो। अनि त्यो नाग रिसाएर फनफनाउँदै आफ्नो मणि यताउता खोज्न लाग्यो। तर जति खोज्दा पनि आफ्नो मणि नभेटाएको देख्दा ऊ रिसले आगो हुन थाल्यो अनि आफ्नो टाउकोलाई भुइँमा बजार्न थाल्यो। यसरी मणिलाई गुमाउनु परेको दुःख र चोटले नाग त्यहीँ मर्यो। दुवैजना खुसी भए, तर पनि उनीहरू त्यति बेला तल आउने साहस गरेनन्। जब बिहान भयो तब तिनीहरू तल झरे। जब मणिलाई ल्याए तब तिनीहरू पोखरीमा धुन लागे। जब उनीहरू धुन लागे त्यसपछि त्यो मणिबाट प्रकाश निस्कियो। त्यस प्रकाशले पोखरीको छेउसम्म उज्यालो भयो। पोखरीको पीठमा एउटा भव्य महल थियो। यस्तो भव्य महल देखिसकेपछि मन्त्रीपुत्रले भने, राजकुमार, यति राम्रो महल छ, जाउँ एकचोटि हेरेर आउँ, कसको चाहिँ रहेछ यो महल। त्यसपछि राजकुमारले डराउँदै भने, ओहो जाने र त्यहाँ यदि राक्षसहरू रहेछन् भने के गर्ने? तर मन्त्रीको छोरा निकै साहसी थियो अनि राजकुमारलाई पनि साहस दिँदै भन्न थाल्यो, केही हुँदैन, हिँड्नुस् हिँड्नुस्, म तपाईँको साथमा छु। हामी दुईजना भएपछि त जस्तो समस्याको समाधान पनि निकालिहाल्छौँ नि। त्यसपछि दुवैजनाले मणि हातमा लिएर पोखरीमा हाम फाले। मणिको प्रकाशले गर्दाखेरि उनीहरू पोखरीमा पुग्न कुनै कठिनाइ भएन। केही समयमा नै उनीहरू दरबार अगाडि पुगे। त्यस महलको मुख्य ढोका खुल्लै थियो अनि उनीहरू महलभित्र पसे। तर अचम्मको कुरा के थियो भने यत्रो भव्य महलमा पनि कोही थिएनन्, चारैतिर सुनसान थियो। त्यसपछि दुवैजना मिलेर महलको चारैतिर घुम्न थाले। त्यत्तिकैमा उनीहरू एउटा कोठामा पुगे, जहाँ उनीहरूले देखे एउटी भर्खरको युवती पलङमा सुतिरहेकी थिए। उनी साह्रै नै सुन्दरी थिइन्। त्यसपछि दुवैजनाले, मन्त्रीपुत्र र राजकुमारले उनलाई टोलाएर हेरिरहे। त्यसको केही समयमा ती केटीको निन्द्रा पनि टुट्यो अनि आफू उठेर हेर्दा आफ्नो छेउमा दुईजना किशोरहरू देखेर उनी छक्क परिन् अनि उनी भन्न लागिन्, तपाईहरू को हुनुहुन्छ अनि यहाँ के गर्दै हुनुहुन्छ? तपाईहरूलाई थाहा छैन, यहाँ एउटा भयङ्कर नाग बस्छ। तपाईहरू यहाँ आउन नहुने थियो, अहिले नै यहाँबाट गइहाल्नुहोस्। त्यो नाग उसको मणिको कारणले एकदमै शक्तिशाली छ। त्यसले मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सारा प्रजालाई मार्यो। तपाईहरूलाई देख्यो भने छोड्ने छैन, त्यही भएर बिन्ती छ, गइहाल्नुहोस्। त्यस केटीको यस्तो कुरा सुनेर राजकुमारले भने, तिमी नडराउ सुन्दरी, हामीलाई केही पनि हुँदैन। त्यो नाग त हिजो राति नै मरिसक्यो, तिमीले धन्दा नल्याऊ, बरु तिमी चाहिँ को हौ अनि यहाँ के गरिरहेकी छौ? त्यसपछि नागमणिको कुराले ती युवती साह्रै खुसी भइन् अनि उनले भनिन्, म जलपरी हुँ। मेरो सबै परिवार इष्टमित्रलाई त्यो नागले मारिसक्यो। यो पोखरी नै मेरो घर हो। अब मेरो आफ्नो भन्नु कोही छैन। म यहाँ एक्ली छु। कृपया गरेर मलाई यहाँ एक्लै छाडेर नजानुहोला। यस्तो कुरा सुनेर राजकुमारको मनमा बडो प्रेम जाग्यो अनि उसले भन्यो, सुन्दरी, हामी तिमीलाई छोडेर कहीँ जाने छैनौँ। यदि तिमी मान्छौ भने म तिमीसँग विवाह गर्न चाहन्छु। राजकुमारको यस्तो प्रस्तावलाई उनले पनि स्वीकार गरिन् अनि उनीहरू दुवैजनाले विवाह गरेर त्यहीँ बस्न लागे। केही समय त्यसरी त्यहाँ बसिसकेपछि एक दिन मन्त्रीपुत्रले भने, राजकुमार, अब सधैँभरि यहाँ बसेर हुँदैन। हामी अब हाम्रो दरबार फर्केर जानुपर्छ। अनि राजकुमारले भने, कुरा त तिमीले ठिकै गरेका हौ साथी, तर म मेरी श्रीमतीलाई त्यत्तिकै लान चाहन्न। उनलाई राजकीय सम्मानका साथ म आफ्नो दरबार लान चाहन्छु। राजकुमारको कुरामा मन्त्रीको छोरोले पनि सहमति जनाए अनि भने, ठिकै छ, यदि त्यस्तै कुरा हो भने म पहिला गएर सबै सवारीको व्यवस्था मिलाउँछु। अनि त्यसपछि राजकुमारीलाई बडो धुमधामसँग दरबार लगेर जाउँला। मन्त्रीको छोराको कुरामा राजकुमार पनि सहमत भए। त्यसपछि मन्त्रीपुत्र जानको लागि तयारी भए। यसरी फर्किने बेलामा मन्त्रीको छोरोले राजकुमारलाई आफू फर्किने मिति र दिन तोकिदिएका थिए। अनि उनलाई पोखरीबाट बाहिर जानको लागि मणिको आवश्यकता पर्थ्यो। त्यसपछि राजकुमार र मन्त्रीपुत्र दुवैजना मिलेर पोखरीबाट बाहिर निस्किए। राजकुमारले मन्त्रीपुत्रलाई बिदाई गरेर आफू भने फेरि पोखरीमा फर्के। एक दिनको कुरा हो, दिउँसो जब राजकुमार खाना खाएर बिस्तारामा पल्टेका थिए, त्यतिकै बेलामा आफ्नी श्रीमतीले त्यस मणिलाई लिएर बाहिर जाने विचार गरिन्। उनले बाहिरको दुनियाँ कस्तो हुन्छ भन्ने कुरा देखेकी थिएनन्। त्यही भएर केही समयका लागि भए पनि आफ्नो श्रीमान सुतेको बेलामा हेरेर आउँछु भनी उनले सुटुक्क मणि लिएर पोखरीबाट बाहिर निस्किन्। उनलाई पोखरीभन्दा बाहिरको दुनियाँ निकै रमाइलो लाग्यो। उनी पोखरीको वरिपरि घुमेर हेर्न थालिन् अनि फेरि मणि लिएर पोखरीको दरबारभित्र आइन्। बिस्तारै बिस्तारै ती राजकुमारीको साहस बढ्न लाग्यो। अब हुँदा हुँदा प्रत्येक दिन उनी पोखरीबाट बाहिर निस्कन थालिन्। जब दिउँसो हुन्थ्यो, राजकुमार खाना खाएर सुत्थे अनि राजकुमारी भने मणि लिएर पोखरीभन्दा बाहिर निस्कन्थिन्। एक दिनको कुरा हो, त्यसै पोखरीको छेउमा एकजना राजा र उनका छोरा शिकार खेल्दै खेल्दै आए अनि उनीहरू त्यस रात त्यही बास बस्ने निधो गरे। जब भोलिपल्ट भयो, राजकुमारी मणि लिएर घुम्न भनी बाहिर निस्किन्। त्यति नै बेला सिकारी राजाका छोराले राजकुमारीलाई देखे। त्यो देखेर उनी अक्क न बक्क भए, किनभने राजकुमारी अत्यन्तै सुन्दरी थिइन्। अनि राजकुमारीले पनि त्यस राजकुमारलाई देखेर हट्ट न पट्ट मणि लिएर पोखरीमा गायब भइन्। यो सबै दृश्य देखेर राजकुमार हेरेको हेरी भयो अनि केही बोल्न सकेनन्। उनले यस्तो रूपको युवती कहिले देखेका थिएनन्। उनको मनमा ती युवतीलाई फेरि एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने लालसा लागेको थियो। तर ती युवती भने फेरि देखा परिनन्। यसै कारणले गर्दा राजकुमार पागल भए अनि केवल अघि थिइन् अहिले छैनन्, अघि यही थिइन् अहिले छैनन् मात्र भन्न लागे। यो सबै दृश्यहरू त्यहाँ दाउरा खोज्न आएका बुढी मान्छेहरूले देखिरहेकी थिए। त्यसको केही समयमा राजाको सैनिकहरू आएर राजकुमारलाई लग्न थाले, तर राजकुमार भने त्यहाँबाट जानै मानेनन्। केवल अघि यही थिइन् अहिले छैनन्, अघि यही थिइन् अहिले छैनन् मात्र भन्न लागे। यो देखेर कसैले केही बुझ्न सकेनन् अनि उनलाई जसोतसो गरेर दरबार लगियो। उता राजालाई आफ्नो छोराको यस्तो हालत भएको देखेर बडो चिन्ता लाग्न थाल्यो। उनले आफ्ना ठुला ठुला वैद्यहरूलाई देखाउन थाले, तर कसैले पनि केही उपचार गर्न सकेनन्। त्यसपछि उसले जसले आफ्नो छोरालाई ठिक पार्छ त्यसलाई आधा राज्य दिने र आफ्नो छोराको विवाह पनि उनले भनेकै कन्यासँग गराइदिने बाचा गरे।
यो कुरा सुनेर राजकुमारको सबै हालत देखेर ती बुढीको मनमा लोभ जाग्यो। अनि उसले राजा भएको ठाउँमा गएर भन्यो, महाराज, राजकुमारलाई म ठिक पार्न सक्छु, तर मेरो एउटा शर्त छ। राजकुमारसँग विवाह गर्न मेरो छोरी त छैन, तर मेरो एउटा छोरा छ। त्यही भएर आधा राज्य दिएर तपाईको छोराको विवाह मेरो छोरासँग गरिदिनुहुन्छ भने म राजकुमारलाई ठिक पार्न सक्छु। तर ती बुढीको छोरा पनि अर्धपागल थियो। ऊ बेला बेलामा घरबाट भाग्थ्यो अनि जब घर आउँथ्यो, ऊ ढोकामा उफ्री उफ्री नाच्थ्यो। उसले भनेका कुराहरू कसैले पनि बुझ्दैनथे। तर पनि राजाले आफ्नो छोरालाई ठिक पार्ने आशामा बुढीको शर्तलाई मन्जुर गर्यो। अनि बुढीले फेरि भनी, महाराज, मलाई केही समय दिनुहोस् अनि केही सिपाहीहरू पनि, तर ती सिपाहीहरू मैले जे भन्यो त्यही मान्नुपर्छ। राजाले पनि बुढीको कुरालाई स्वीकार गरेर केही सिपाहीहरू दिएर पठाए। त्यसपछि ती बुढीले राजाको सिपाहीहरूको सहायताले पोखरीको अगाडि एउटा झुपडी बनाई अनि आफू त्यही झुपडीमा बस्न लागि। उता राजकुमारी पनि बेला बेलामा पोखरीबाट बाहिर आउँथी। त्यसै बेलामा उनको भेट ती बुढियासँग भयो। अनि त्यो बुढियालाई देखेर उनी भाग्न लाग्दा बुढियाले भनी, नानी, तिमी मसँग किन डराएकी? म तिमीलाई केही गर्दिन, आऊ बस, केही कुरा गरौँ। बुढीको यस्तो नम्र स्वर सुनेर ऊ पनि बिस्तारै बुढीको छेउमा गई अनि आफ्नो परिचय गरी। यसरी दिन प्रतिदिन ती राजकुमारी बुढीलाई भेट्न आउने गर्थे। तर बुढीले भने भित्रभित्रै जाल बुनिरहेकी थिई। पोखरीको वरिपरि सैनिकहरू तैनात थिए, जो बुढीको एक इसारामा ती राजकुमारीलाई लिएर जान तयार थिए। एक दिन राजकुमारी राजकुमार सुतेको मौका पारेर मणि लिएर बुढीलाई भेट्न भनी निस्की। त्यति नै बेलामा बुढीले त्यो सैनिकहरूलाई इसारा गरी अनि ती सबै सैनिकहरू आएर राजकुमारीलाई बन्दी बनाए। त्यति नै बेला ती बुढीले ती मणिलाई पनि सुटुक्क आफ्नो साथमा लिई अनि राजकुमारीलाई लिएर राजा समक्ष प्रस्तुत भई अनि भन्न लागि, महाराज, राजकुमारलाई यहाँ बोलाउनुहोस्। उहाँ अर्धपागल हुनुको कारण यही राजकुमारीको कारण हो। त्यसपछि राजाले पनि तुरुन्त राजकुमारलाई झिकाए। ती पागल राजकुमार राजकुमारीलाई देख्ने बित्तिकै पहिलेको जस्तो गरी ठिक भए। त्यसपछि राजाले आफ्नो छोराको विवाह त्यसै केटीसँग गर्न चाहे। तर त्यस राजकुमारीले भने, महाराज, पोखरीको तल मेरो श्रीमान हुनुहुन्छ अनि मैले व्रत लिएकी छु कि एक महिनासम्म म कुनै परपुरुषको मुख हेर्दिन। त्यही भएर म अहिले विवाह गर्न असमर्थ छु। राजकुमारीको कुरा सुनेर राजाले पनि राजकुमारीलाई पर्खनका लागि भनिन्। राजाको कुरामा सहमत भइन्। राजकुमारीको कुरा सुनेर राजाले पनि राजकुमारलाई पर्खन भनी। राजाको कुरामा राजकुमार पनि सहमत भए। एक महिनाको समय बित्न कति नै लाग्थ्यो र एक दिन दुई दिन भन्दा भन्दै 20 दिन जति बित्यो। दरबारमा विवाहको तयारी चल्न थाल्यो। टाढा टाढाबाट मान्छेहरू राजकुमारको विवाहमा आउन थाले। उता राजकुमारको साथी मन्त्रीको छोरा राजकुमारको स्वागतको लागि भनेर गएका थिए। केही समयपछि उनी फेरि त्यसै पोखरीमा आइपुगे। तर धेरै समय कुर्दा पनि आफ्नो साथी बाहिर नआएको देख्दा उनको मनमा शङ्का उब्जियो।
तर पोखरी मुनिको दरबारमा जानका लागि उनलाई त्यो मणिको आवश्यकता थियो। त्यो मणि बिना ऊ त्यहाँ जान सक्दैन थियो। त्यसै बेलामा उसले बाजागाजाका साथ झकिझकाउ भएर केही मानिसहरू केही पर गइरहेका देखे। अनि उनले त्यही मानिसहरूलाई सोधे, तपाईहरू यस्तो झकिझकाउका साथ कता जाँदै हुनुहुन्छ? त्यसपछि ती मान्छेहरूले भने, ओहो, तपाई यहाँ नयाँ हुनुहुन्छ जस्तो छ। तपाईलाई थाहा छैन, हाम्रो देशको राजकुमारको विवाह एउटा जलकन्यासँग हुँदैछ। सारा देशवासीलाई निम्तो छ। हामी पनि त्यही हिँडेका हौँ। यति भनेर ती मानिसहरू फेरि आफ्नो बाटो लागे। अनि मन्त्रीपुत्रले सबै कुरा बुझे। त्यसपछि ऊ पनि सबैभन्दा पहिला गएर राजकुमारीलाई बुझाउनु पर्यो भनेर राजाको दरबारतिर लागे। तर उनी सिधै राजाको दरबारमा नगएर एउटा पण्डितको घरमा गएर बास मागे। पण्डितले पनि उलाई बडो स्वागत गरेर खुवाइपिई गरिराखे। यसरी खानपिन सकिसकेपछि मन्त्रीपुत्रले पण्डितलाई सोधे, पण्डितजी, सहरमा यति धेरै झकिझकाउ भएको छ, के कारणले गर्दा होला? अनि पण्डितले भने, ओहो, तपाईलाई थाहा छैन, हाम्रो राजकुमारको विवाह जलकन्यासँग हुँदैछ। ती जलकन्यालाई सिपाहीहरूले तलको पोखरीबाट समाएर ल्याएका हुन्। त्यही भएर सहरमा चारैतिर झिलिमिली भएको हो। त्यसपछि मन्त्रीपुत्रले भने, ओहो, जलकन्यासँग विवाह हुन लागेको रे, यसो त मैले कहिले सुनेको थिएन। कृपा गरेर मलाई सबै कुरा बताउनुहोस् न, यो सबै कसरी भयो? त्यसपछि पण्डितले पनि सबै कुराहरू बेली विस्तार लगाए। कसरी राजकुमारलाई पोखरीको अगाडि पागल भेटियो र कसरी ती बुढीले राजकुमारलाई ठिक बनाई। त्यसपछि मन्त्रीपुत्रले फेरि सोधे, अनि राजाले दिएको वचन पुरा भयो त? के राजाले आफ्नो छोराको विवाह ती बुढीको छोरासँग गरिदियो त? यो कुरा सुनेर पण्डितले भने, कहाँ गर्नु, विवाह गर्न ठिक्क पारेको थियो, तर विवाहको केही समय अगाडि पहिलेको जस्तै गरेर त्यो पागल कहाँ हरायो कहाँ, अहिलेसम्म फेला परेको छैन। तर राजा भने यो कुराले निकै खुसी छन्। अनि ती बुढीले भन्दै थिइन् कि अब तिनको छोराको आउने समय हुन लाग्यो। त्यसपछि मन्त्रीपुत्रले फेरि भने, अनि त्यो पागल हेर्दाखेरि कस्तो देखिन्छ त? पण्डितले फेरि जवाफ दिए, अब यस्तै त कसरी भनौँ, भन्दा नरिसाउनु होला, तर यसो हेर्ने हो भने काटीकुटी तपाई जस्तै देखिन्छ। अनि जहिले एउटा हातमा स्याउला लिएर उफ्री उफ्री यो हुँदैन यो हुँदैन भनेर चिच्याएर हिँड्छ। पण्डितको यो सबै कुरा सुनिसकेपछि मन्त्रीपुत्रले एउटा योजना बनाए। त्यहाँबाट बिदा भएर ऊ सहर बाहिर निस्कियो। अनि बुढीको बौला छोराको भेष धारण गरेर ती बुढीको अगाडि गएर उफ्री उफ्री नाच्न थाल्यो। यसरी आफ्नो छोरा आएको देखेर बुढी पनि साह्रै खुसी भई। उनले त्यो आफ्नो छोरा नभएर मन्त्रीको छोरा हो भनेर चिन्न भने सकेन। अनि बुढीले मन्त्रीपुत्रलाई आफ्नो छोरा सम्झेर अङ्गालो हाली, छोरा, मलाई छोडेर कहाँ गएका थियौ? अब मलाई छोडेर कतै नजाऊ है। तिम्रो लागि मैले राजकुमारी ठिक्क पारेको छु। अब तिम्रो विवाह राजकुमारीसँग गरिदिन्छु। तिमी सधैँभरि मैसँग बस है। ती बुढीको कुरा सुनेर मन्त्रीपुत्रले पनि हुन्छ भन्यो। अनि बुढीले फेरि भनी, मैले पोखरीबाट जलकन्या समातेर ल्याएकी छु, हेर्छौ? बुढीको यस्तो कुरा सुनिसकेपछि मन्त्रीपुत्रलाई के चाहिएको थियो र? मन्त्रीको छोरोले हुन्छ हुन्छ भनेर उफ्री उफ्री नाच्न थाल्यो। अनि बुढीले फेरि भनी, नागको टाउको मणि छ, हेर्छौ? मन्त्रीको छोरालाई के खोज्छस् कानो आँखो भने झैँ भयो।
उसले तुरुन्त हेर्छु हेर्छु भन्दै नाच्दै उफ्रिन थाल्यो। बुढीले पनि हट्ट न पट्ट आफूले लुकाएर राखेको नागको मणि आफ्नो नक्कली छोरालाई देखाई। मन्त्री पुत्रले पनि त्यो मणि हेरेर आफ्नो साथमै राख्यो। ती बुढी आफ्नो छोरा घर आएकोमा यति खुसी भयो कि उनले त्यो मणि आफ्नो नक्कली छोराले राखेको पनि पत्तै पाइन। त्यसपछि जलकन्या हेर्नको लागि बुढीले आफ्नो छोरालाई दरबारमा लिएर गई। जलकन्या हेरिसकेपछि त्यो कन्या अरू कोही नभएर आफ्नै राजकुमारको बुढी हो भन्ने कुरा पक्का भयो। अनि जब साँझ भयो, ती बुढीले छोरालाई घर जानको लागि भनी, तर ती बुढीको नक्कली छोरा बनेको मन्त्रीपुत्रले जान मानेन। जति गर्दा पनि नमानेपछि सिपाहीहरूलाई उसको ख्याल राख्न भनी उसलाई त्यही छाडेर आफू भने बिदा भए। जब राति सबैजना सुते, मन्त्रीपुत्र लुकेर राजकुमारी भएको कोठामा गयो र ऊ त्यहाँ गएर उनको पतिको साथी भएको कुरा सबै वृत्तान्त सुनायो। यो सुनेर राजकुमारी पनि साह्रै खुसी भइन् अनि उनले आफूलाई त्यहाँबाट उद्धार गर्नको लागि बिन्ती गरिन्। त्यसपछि मन्त्रीको छोराले भन्यो, आजै हामी यहाँबाट भाग्नुपर्छ, तपाई तयारीका साथ बस्नुहोला। यति भनेर ऊ बाहिर निस्केर पागल जस्तै गरी उफ्री उफ्री कराउन थाल्यो। सिपाहीहरूले पनि पागल यताउता उफ्रेको देखेर खासै वास्ता गरेनन्। जब मध्यरात भयो, उनले राजकुमारीलाई त्यहाँबाट लिएर भागे। सिपाहीहरूले पागल होला भनेर हल्ला सुनेर पनि केही गरेनन्। त्यसपछि मन्त्रीपुत्रले जलकन्यालाई लिएर फेरि त्यही पोखरीमा गए अनि हट्ट न पट्ट पोखरी मुनि रहेका जलकन्याको पति राजकुमारलाई बाहिर निकाले र आफ्नो देशको बाटो लागे। जाँदा जाँदा उनीहरू खोला नाला डाँडा पाखा जङ्गल काटेर आफ्नो देश जाँदै थिए। उनीहरू बेला बेलामा विश्राम गर्थे अनि जब रात पर्थ्यो, कुनै एउटा ठेगाना खोजेर उनीहरू बास बस्थे। यसरी बास बस्दै आफ्नो देशतिर जाने क्रममा झमक्क साँझ पर्दा उनीहरूले एउटा रुखको मुनि बास बस्ने निधो गरे। जलकन्या र राजकुमार निकै थाकेको हुनाले उनीहरू भुसुक्कै निदाए, तर मन्त्रीपुत्रलाई भने निन्द्रा लागिरहेको थिएन। त्यसै रुखको माथि दुई सुगाहरू कुरा गरिरहेका थिए। उनीहरू भन्दै थिए कि ए मन्त्रीका छोरा त साह्रै बहादुरी रहेछन्, जलकन्या र राजकुमार दुवैलाई बचाए, तर के तिमीलाई लाग्छ कि यिनले यिनीहरूलाई सकुशलै दरबार फर्काउन सक्छन् त? त्यसपछि अर्को सुगाले भन्यो, कहाँ लग्न सक्नु, यहाँबाट त जसो तसो गरी जाला। जब दरबार पुग्न लाग्छन् त्यति बेला राजाले राजकुमारलाई चढ्नको लागि हात्ती पठाउँछन्। यदि राजकुमार त्यो हात्तीमा चढे भने हात्तीले कुल्चेर तिनलाई मार्नेछन्। राजकुमारको मृत्यु निश्चित छ। तर यदि राजकुमारको ठाउँमा अरू कोही त्यो हात्तीमा चढ्यो भनेदेखि चाहिँ राजकुमार बच्ने सम्भावना छ। तर त्यहाँबाट बचेर पनि के गर्नु? राजकुमार जब दरबार पुग्छन्, भर्याङबाट माथि जान लाग्दा भर्याङ भट्किन्छ अनि राजकुमारको मृत्यु हुन्छ। यो सुनेर अर्को सुगाले भन्यो, यदि कसैले त्यो भर्याङ पहिले नै भट्काइदियो भने राजकुमार बच्ला त? त्यसपछि अर्को सुगाले फेरि भन्यो, अँ, त्यसो गर्यो भने त त्यहाँबाट त बच्ला, तर फेरि अर्को समस्या छ। यति लामो समयपछि राजकुमार दरबार फर्किएको, त्यही पनि जलकन्याको साथमा विवाह गरेर। त्यही भएर राजाले एउटा भव्य भोज दिनेवाला छ र त्यो भोजमा राजकुमारलाई माछा पस्कने छ र त्यही माछाको काँडा अड्किएर राजकुमारको निधन हुन्छ।
यस्तो कुरा सुनेर अर्को सुगाले फेरि भन्यो, तर यदि कसैले त्यो माछा खायो भने के राजकुमार बस्ला त? अँ, त्यो गर्यो भने चाहिँ सम्भावना छ, तर यति गरे पनि के गर्नु? राति जब राजकुमार सुत्न जान्छन् त्यति बेला उनी सुतेको बेला एउटा कालो सर्प आएर उनलाई डस्नेछ अनि उसको मृत्यु हुनेछ। त्यसपछि अर्को सुगाले फेरि सोधे, अनि लुकेर त्यो सर्पलाई मार्यो भने के राजकुमार बाँच्ला त? त्यसपछि अर्को सुगाले फेरि भन्यो, यसो गर्दा राजकुमार त बाँच्ला, तर यो सबै कुरा त्यो सर्प मार्ने मान्छेले राजकुमारलाई भन्यो भनेदेखि त्यो मान्छे पत्थरको हुन्छ अनि त्यसलाई पत्थरबाट बिथ्याउनको लागि राजकुमारको पहिलो सन्तानको बलि दिनुपर्छ। राजकुमारको पहिलो सन्तानको रगत पत्थरमा हालेपछि मात्र मूर्ति फेरि पहिलेको मान्छे जस्तै हुन्छ। यसरी सुगाहरूको कुरा सुन्दा सुन्दै बिहान भयो। राजकुमार र जलकन्या पनि बिउजिए। त्यसपछि सुगाहरूको पुरै कुरा नसुनिकन तिनैजना त्यहाँबाट जङ्गलको बाटो लागे। यसरी जाँदा जाँदा उनीहरू आफ्नो देशको नजिक गइसकेपछि राजाले उनीहरूका लागि हात्ती घोडा पठाएका रहेछन्। त्यति बेला मन्त्रीपुत्रले आफू घोडा नचढिकन हात्तीमा चढे। यो देखेर राजकुमारलाई अलि नराम्रो लाग्यो, तर पनि आफूलाई यति धेरै गुण लगाएकोले मन्त्रीपुत्रलाई केही भनेनन्। राजकुमार चुप लागेर घोडामा गए। जब उनीहरू दरबार पुगे, राजकुमारका लागि भने दरबार निकै राम्रोसँग सजाएको थियो। त्यतिकैमा मन्त्रीपुत्र गएर ती सबै भर्याङहरू भट्काइदिए। यो देखेर वरिपरिका मान्छेहरू सबैजना अचम्म मानेर हेरिरहेका थिए, तर कसैले पनि यो कुरा सोध्ने आँट गरेन। राजकुमारलाई पनि अचम्म लागिरहेको थियो, तर पनि उनले मन्त्रीपुत्रलाई केही भनेनन्, चुप लागेर बसे। यसरी लामो समयपछि आफ्नो छोरा आएको देखेर राजा निकै खुसी भए। अनि सुगाहरू भने जस्तै रात्रिभोजमा माछा पकाइयो। जब रात्रिभोजमा खानेकुरा खाने समय भयो, त्यसपछि राजकुमारलाई माछा दिइयो। त्यो माछा देखेर मन्त्रीपुत्रले हत्तनपत्त लिएर आफूले खाए। यो देखेर राजकुमारलाई साह्रै रिस उठ्यो, तर पनि उसले आफू र आफ्नी श्रीमतीको ज्यान बचाएको कुरा सम्झेर केही बोलेन। जब राति भयो, सबैजना सुत्न भनी आफ्नो आफ्नो शयन कक्षतिर लागे। राजकुमार भने आफ्नो श्रीमतीका साथ सुत्नका लागि कोठामा गए। त्यति नै बेला मन्त्रीपुत्र सबैभन्दा पहिले गएर राजकुमार र राजकुमारी सुत्ने खाट मुनि गएर बसे। जब मध्यरात भयो, त्यस ठाउँमा कालो सर्प झ्यालबाट भित्र आयो। यो देखेर मन्त्रीपुत्रले सर्पलाई टुक्रा टुक्रा पारेर काटिदिए अनि राजकुमारीको पानी खाने करुवाभित्र लुकाइदिए। यसरी कन्या चलाउँदा राजकुमारीको निन्द्रा खुल्यो। जब उनले मन्त्रीको छोरालाई आफू सुत्ने कोठामा देखे, उनी चिच्याई। यो सुनेर राजकुमार पनि उठे अनि त्यति नै बेला हतनपत्त तरवार निकालेर मन्त्रीपुत्रलाई हान्न लागे। त्यति नै बेला मन्त्रीपुत्रले भने, मित्र, मेरो विश्वास गर, म जे गर्दैछु तिम्रो प्राण रक्षाको लागि गर्दैछु। त्यसपछि राजकुमारले भने, मेरो प्राण रक्षाको लागि कुरा के हो, खुलस्त भन, के कुराले तिमीलाई रोकिरहेछ? त्यसपछि मन्त्रीपुत्रले भने, मेरो आफ्नो भाग्यले मलाई रोकिरहेछ। यदि मैले सबै साँचो कुरा गरे भने म अहिले नै पत्थरमा परिवर्तन हुनेछु अनि मलाई मान्छे तुल्याउनको लागि तिमी आफ्नो पहिलो सन्तानको बलि दिनुपर्नेछ।
अनि तिम्रो पहिलो सन्तानको रगत मेरो पत्थरमा लगायो भने म फेरि जस्ताको तस्तै हुनेछु। त्यही भएर म चुप छु। बिन्ती छ, मलाई केही प्रश्न नगर। तर राजकुमार भने दिनभरिको मन्त्रीपुत्रको हरकतले गर्दा हैरान भएका थिए। अनि उसले जिद्दी गरेर केही कुरा नलुकाएर मन्त्रीपुत्रलाई सबै सत्य कुरा भन्न कर गरे। राजकुमारको अगाडि केही नलागेपछि उनले सबै कुरा बेली विस्तार लगाउन थाले। यसरी जब मन्त्रीपुत्रले सबै साँचो कुराहरू भन्न थाले, उनी बिस्तारै बिस्तारै पत्थरको मूर्तिमा परिवर्तन हुन थाले। सुरुमा उसको खुट्टा, घुँडा, कम्मरहरूदेखि लिएर कथा सकिनेसम्म घाँटीसम्म पत्थरको भइसकेका थिए। अनि केही समयमा मन्त्रीपुत्र पूर्ण पत्थरको भए। यो देखेर राजकुमारलाई बडो पश्चाताप भयो, तर निकै ढिलो भइसकेको थियो। यसरी केही समय बितिसकेपछि राजकुमार र जलकन्याको एउटा निकै सुन्दर छोरा जन्मियो, जसले गर्दा पुरै राज्यभरि हर्ष उल्लासको वातावरण सिर्जना भयो। तर राजकुमार छोरालाई काखमा लिएर खुसी भए तापनि आफ्नो कोठामा रहेको साथीको मूर्ति देखेर दुखी हुन्थ्यो। त्यसपछि राजकुमार र जलकन्याले आफ्नो छोराको बलि दिएर भए पनि मन्त्रीपुत्रलाई फेरि मान्छे बनाउने निर्णय गरे। जब उनीहरूले आफ्नो छोराको रगत त्यो सेतो मूर्तिमा हाले, रगत मूर्तिमा राख्नासाथ बिस्तारै बिस्तारै त्यो मूर्ति मानिसको रूपमा परिवर्तन हुन थाल्यो। मन्त्रीपुत्र फेरि पहिलेको जस्तो भयो। आफ्नो साथीलाई जीवित पाएको देखेर उनीहरू साह्रै खुसी भए। तर आफ्नो छोराको मृत्युमा उनीहरू निकै दुखी पनि भएका थिए। उता मन्त्रीपुत्र आफ्नो जीवनको लागि राजकुमारले छोराको बलि दिएको देखेर निकै दुखी भए। त्यसपछि राजकुमारको छोरालाई कसरी जीवित पार्न सकिन्छ भनेर सोच्न लागे। त्यतिकैमा उसलाई याद भयो कि उसको आमा माता कालीको ठूलो भक्त थिए र उनलाई धेरै जादु टुना पनि आउँथ्यो। त्यसपछि मन्त्रीपुत्रले ढिला नगरिकन राजकुमारको छोराको मृत शरीरलाई आमा भएको ठाउँमा लिएर गयो। मन्त्रीपुत्रको आमाले पनि आफ्नो शक्ति प्रयोग गरेर राजकुमारको छोरालाई पहिलेको जस्तै बनाइदिए। आफ्नो छोरा यसरी जीवित भएको देखेर राजकुमार र जलकन्या पनि साह्रै खुसी भए अनि सबैजना सुखीका साथ दरबारमा बस्न थाले। यसरी नै यो कथा यही अन्त्य भएको छ। आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर नजिकै रहेको सब्स्क्राइब बटन पनि थिच्न नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। हस्त, नमस्ते।